तपाईँ देख्न सक्छौँ यो सुन्दर पोखरी भाजु पोखरी रहेको छ। यतापट्टि तपाईँ देख्न सक्छौँ यो चिया नास्ता गर्ने ठाउँहरू, विभिन्न व्यापारिक केन्द्रहरू देख्न सकिन्छ भने हामी यतापट्टि अगाडि बढ्छौँ भाजु पोखरीतर्फ। यसरी यो गेट छ, तपाईँ हामी देख्न सक्छौँ यो पस्ने बाटो यसरी इँटा ओछाइएको छ, सुन्दर बनाइएको छ भाजु पोखरी। तपाईँ हामी देख्न सक्छौँ भाजु पोखरीमा हामी प्रवेश गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। भाजुको अर्थ ज्वाइँ भनिँदो रहेछ, तर ज्वाइँ होइन कि यो यहाँको नेवारी शब्दमा चाहिँ यहाँको स्थानीय भाषाअनुसार भाजु भनेको ज्वाइँ, भाजु पोखरी भनेको त ज्वाइँ पोखरी भन्ने अर्थ लाग्छ, तर ज्वाइँ पोखरी होइन है साथीभाइहरू। यो यसको इतिहास छ, यसको कथा छ, हिस्टोरी अफ भाजु पोखरी। यो भाजु पोखरी चाहिँ किन भाजु पोखरीको नाम रहन गयो भन्ने कुरा चाहिँ मैले बुझ्दै जाँदाखेरि यो भाजुकस अर्थात् भागीराम प्रधानले बनाएको हुनाले चाहिँ भाजुकस भन्ने व्यक्तिले बनाएको र भाजु पोखरी भनिएको रहेछ। अब स्पष्ट शब्दमा भन्दाखेरि भाजुराम प्रधानाङ्ग भनेको मतलब उहाँलाई भाजुकस पनि भनिन्थ्यो भन्ने कुरा छ। भाजुकसले बनाएको हुनाले यो भाजु पोखरी नाम रहन गएको रहेछ। तपाईँ देख्न सक्छ यस्तो सुन्दर पोखरी छ। अब यो म वरिपरि परिक्रमा लाउँदैछु। यहाँको वरिपरिको बजार बस्तीहरू पनि यस्तो सुन्दर रहेको छ, तपाईँ हामी देख्न सक्छौँ बजार बस्तीहरू र सँगै रहेको पोखरी हामी देख्छौँ। पोखरीको वरिपरि यस्तो हरियाली देख्न सकिन्छ। यसरी हामी देख्न सक्छौँ, बोट बिरुवाहरू देख्न सक्छौँ, फुल बगैँचाहरू देख्न सक्छौँ र यहाँ विभिन्न दुबोहरू पलाएको र यो प्रकृतिमय देख्न सकिन्छ, किनभने यहाँ राम्रोसँग जीर्णोद्धार गरिएको छ। यो धेरै वर्ष पहिले यो रानी पोखरी, काठमाडौँको रानी पोखरी देखेर यो भक्तपुरमा पनि यो त्यस्तै प्रकृतिको यो भाजु पोखरी बनाइएको रहेछ। त्यस पछाडि केही वर्ष अगाडि यो जीर्णोद्धार गरिएको थियो। यो जीर्णोद्धार गरिए पश्चात यहाँ इँटाहरू यसरी राम्ररी ओछ्याइएको छ। त्यसमाथि विभिन्न बोट बिरुवा छन् र यहाँ दुबोहरू सिरुहरू उम्रिएको अवस्था छ, हरियाली छ, तपाईँ हामी देख्न सक्छौँ। र म वरिपरि परिक्रमा लाउँदैछु। अब यहाँ स्टेप बाई स्टेप रहेछ। यहाँ तल्लो तलामा झर्दैछु। यो माथिल्लो तलाबाट तल्लो तलामा म झरेँ, यस्तो रहेछ। अब यतापट्टिबाट जाउँ, पहिला पूर्वतर्फबाट, सरी पश्चिमतर्फबाट। पोखरी यस्तो रहेछ र यो पोखरीलाई यसरी परिक्रमा गरौँ। त्यस पछाडि बिचमा पनि एउटा मन्दिर देख्न सक्नुहुन्छ, स्तूपा जस्तो मन्दिर, त्यहाँ प्रवेश गर्नै बाँकी छ। अब हामी यसरी प्रवेश गरौँ, यहाँ अगाडि वरिपरि परिक्रमा गरौँ भन्न चाहन्छु। यो पोखरी एकदमै भरिभराउ पानी रहेछ, तपाईँ देख्न सक्छ। हेर्नुहोस् त, यसरी भरिभराउ पानी छ, सुन्दर छ र हरियाली बोट बिरुवा पनि देख्न सकिन्छ। यसरी जीर्णोद्धार गरिएको छ, इँटाहरू बिछाएर जताततै सुन्दर बनाइएको छ। कतै काहीँ केही बिग्रेको छैन, काहीँ भत्किएको छैन। यो इँटामाथि पलाएको यो घाँसहरू हो, घाँसले पनि एउटा सुन्दरता बढाएको छ, तपाईँ पनि देख्न सक्छौँ। फेरि सुन्दर बढाइएको छ, सुन्दर बनाइएको छ, सुन्दर देखिएको छ। यहाँ माछाहरू पनि छन् होला सायद, अब देख्न पाइएको छैन, तर माछा हुन सक्छ। यो समुद्र जस्तै निलो हरियो देखिरहेको छ। हामी यसरी परिक्रमा गरौँ है त, वरिपरि हामी भ्रमण गरौँ, अवलोकन गरौँ भन्न चाहन्छु।
अब यो भागीराम प्रधानाङ्ग जुन यो पोखरी बनाइयो, जसले यो पोखरी बनाइयो भागीराम प्रधानाङ्ग, भाजुकस पनि भनिन्थ्यो अरे उहाँलाई। भाजुकस को हो भन्नुहुन्छ भने यो तत्कालीन राजा जितमित्र मल्लका प्रमुख व्यक्ति थिएछन् भाजुकस भन्ने इतिहासमा उल्लेख छ। र यो 300 वर्ष अगाडि भक्तपुरले बनाएको रहेछ। यो 15 मिटर दक्षिणतर्फ रहेको यो सिद्ध पोखरीबाट 15 मिटर दक्षिणतर्फ रहेको यो प्रमुख पोखरी हो भन्न चाहन्छु। त्यस्तै गरेर यो पहिले पहिले यसलाई भाजायु पोखु पनि भनिँदो रहेछ। यो पहिले पुरानो पौराणिक कालमा चाहिँ यो भाजुया पोखरी, भाजुया पोखरी भनिन्थ्यो रहेछ। र भाजुया पोखरी चाहिँ अपभ्रंश भएर भाजु पोखरी भनिएको रहेछ। तर भाजु भन्नाले चाहिँ यहाँ स्थानीय भाषा नेवारी भाषामा ज्वाइँ भनिँदो रहेछ भने अब यो ज्वाइँ पोखरी नभएर यो भाजुया पोखरी रहेछ, अपभ्रंश भएर भाजु पोखरी भनिएको हो। भाजु कसले बनाएर भाजुया पोखरी भनियो, भाजुया पोखरी चाहिँ अपभ्रंश हुँदै भाजु पोखरी भन्न पुगियो। र यो पोखरी तपाईँ हामी देख्न सक्छौँ, यो 30 रोपनीमा फैलिएको रहेछ। 30 रोपनीमा फैलिएको यो पोखरी लम्बाइ 135 मिटर रहेको छ। 135 मिटर र चौडाइ 115 मिटर छ। लम्बाइ 135 मिटर र चौडाइ 115 मिटर रहेको छ। र गहिराई अन्दाजी 5 फिट रहेको हुनसक्छ भन्ने अनुमान छ। अब यसरी मैले भन्दै गर्दा अब यहाँको वरिपरिको सुन्दर दृश्यहरू पनि अवलोकन गर्नुहोला। र फेरि एकपल्ट तपाईँहरूलाई भन्न चाहेँ, यो पोखरी 135 मिटर लम्बाइ छ भने चौडाइ 115 मिटर रहेको कुरा र गहिराई अन्दाजी 5 फिट रहेको अनुमान गर्न सकिन्छ। र यो पहिला भाजुकसले बनाइएको रहेछ, भाजुकस भन्ने व्यक्तिले। र पहिला पहिला पौराणिक कालमा भाजुया पोखरी भनिन्थ्यो भन्ने कुरा पनि मैले बताइसकेँ। त्यो भाजुया पोखरी चाहिँ अपभ्रंश भएर भाजु पोखरी भन्न थालिएको रहेछ। यो भाजुकस भन्ने व्यक्ति चाहिँ पौराणिक कालमा पहिले मल्लकालीन जिता मित्र मल्लका प्रमुख व्यक्ति थिए भन्ने कुरो इतिहासमा पढ्न पाइन्छ, लेखिएको छ र सुनिएको छ। मैले मेरो अध्ययनमा त्यस्तै मैले अध्ययनमा बुझेको छु। र यसरी यो पोखरी तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी वरिपरि घुमिरहेको छौँ र यो पोखरी घुम्दै जाँदाखेरि म ठ्याक्कै अगाडि मूल गेटमा पुग्छु। पोखरीभित्र प्रवेश गर्ने मूल द्वार र त्यसबाट भित्र पुगेर त्यो मन्दिरमा हामी पुग्न सक्छौँ। तपाईँहरू देखिरहनु भएको छ त्यो मन्दिर, अगाडि देखिरहेको मन्दिरमा हामी प्रवेश गर्छौँ। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर रहेछ। यहाँको बजार बस्ती त्यस्तै सुन्दर छ वरिपरि, त्यस्तै गरेर पोखरी पनि सुन्दर रहेको छ। म यसरी पोखरी अघि पछि गरेर हिँडिरहेको छु, अगाडि परिक्रमा गरेर म घुमिरहेको छु, भिजिट गरिरहेको छु भन्न चाहन्छु। अब नजिकै म पुग्न लागेको छु यो भाजुया पोखरी, भाजु पोखरीको मुख्यद्वारमा। त्यस पछाडि म तपाईँहरूलाई अगाडि देखिरहेको यो मन्दिर देखाउनेछु। यो नजिकै सिद्ध पोखरी नजिकै रहेको यो भाजु पोखरी हो। फेरि भन्न चाहन्छु, यो बागमती प्रदेश भक्तपुर जिल्ला भक्तपुर महानगरपालिका सिद्ध पोखरी बजार बस्तीसँगै रहेको यो भाजु पोखरी हो। अब सुन्दर पोखरी रहेछ, यहाँ तपाईँ हामी आउन सकिन्छ र घुम्न सकिन्छ, किनभने हेल्दी इन्भाइरोमेन्ट छ। यहाँ हावापानी राम्रो छ, धुलो धुवाँ छैन, हिलो छैन।
त्यसैले चाहिँ यो घुम्न योग्य ठाउँ रहेछ। अब तपाईँ हामी देख्न सक्छौँ यसरी प्रवेश गर्न सकिन्छ। यसरी दायाँ बायाँ वाल लगाइएको छ, बिचमा हिँड्ने पैदल यात्रा गर्न सकिन्छ, पैदल बाटो बनाइएको छ। म यसरी पोखरीको दायाँ बायाँ यसरी दृश्य देख्न सकिन्छ। दायाँ बायाँ दृश्य देख्दै अगाडि यसरी बढ्न सकिन्छ। ठ्याक्कै हामी अगाडि देख्न सक्छौँ मन्दिर। अब यहाँ केही अभिलेखहरू लेखिएको छ छैन, अब हेरौँ। ल यस्तो रहेछ, अलिकति यहाँनिर सेफ्टी अपनाउनु पर्ने हुन्छ। यहाँ बार रहेनछ। अब यहाँबाट छट्टै तलतिर अलिकति झर्ने हो भने पोखरी छुन पुगिन्छ। ल यस्तो छ। ओहो ल माछा पनि रहेछ नि त। माछालाई चारो दिने भने त माछा त प्रशस्त देख्न पाइन्छ। यहाँ नानीले माछालाई चारो दिनु हुँदैछ। माछा चाहिँ यसरी देख्न सकिन्छ। माछा रातो, कालो, सेतो, गोल्डन फिसहरू पनि देख्न सकिने रहेछ। ल यस्तो माछा देखाउँदै म यता फेरि लागेँ। म वरिपरि यसरी घुमाउँदै तपाईँलाई वरिपरि घुमाउँदै यहाँको दृश्य अवलोकन गराउँदै बढिरहेको छु। यहाँ पनि माछा देख्न सकिन्छ। यो माछा यहाँ झन् गोल्डन माछा धेरै रहेछ। ल यस्तो चाहिँ नै यो भुजिया फालेपछि माछा त कति हो कति हो देख्न सकिन्छ। राम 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 माछा भिसो माछा, टन्नै माछा देख्न पाइयो। त्यस्तै गरेर यो मन्दिरको नाम चाहिँ के रहेछ? मन्दिरको नाम केही उल्लेख गरिएको छ त? यस्तो छ मन्दिर। र यसरी ढुङ्गे धारा बनाइएको रहेछ यो मन्दिर। ठ्याक्कै मुनिबाट यस्तो सुन्दर डिजाइनमा बनाइएको छ, कलात्मक र ऐतिहासिक मन्दिर। यो बुट्टाहरू पनि कलात्मक बुट्टाहरू देख्न सकिन्छ यो मन्दिरमा। त्यो बुट्टेदार शैलीमा बनाइएको छ। र यहाँ वरिपरि यसरी दृश्य लिन सकिन्छ, भ्यू लिँदै मजा लिन सकिन्छ। ल माछा यता पनि माछाहरू देख्न सकिन्छ। माछा, ल माछा यता पनि यसरी नानीहरूले माछासँग लडीबुडी गरिरहनु भएको छ, माछासँग खेलिरहेको दृश्य। ए हजुर, यो मन्दिरको नाम के हो हजुर?
खै हजुर, यो जगन्नाथ मन्दिर भनेर लागेको छ मलाई।
जगन्नाथ मन्दिर?
हजुर,
ए कन्फर्म छैन हजुरलाई पनि?
कन्फर्म त छैन, सुने चाहिँ मैले त्यो
कन्फर्म छैन। ए हजुर हजुर, ए हजुर, हस् हस्। ल उहाँले जगन्नाथ मन्दिर भन्नुभयो, तर मन्दिरको नाम चाहिँ के रहेछ नि हजुर? मन्दिरको नाम थाहा छैन हजुरहरूलाई? हजुर हस् हजुर, शिव त शिवै हो।
शिव चाहिँ शिव नै हो होइन। भन्नु चाहिँ अब यो मैले हजुरलाई एउटा आधार के भन्न सक्छु भने नि, यो शिखर शैलीमा जो यो निर्मित छ नि, यो यसको यो शिखर शैलीमा छ होइन।
हजुर हजुर, यो माथिको शिखर शैलीमा हजुर बनिएको छ।
प्रायः चाहिँ यस्तो चाहिँ अमरनाथ, काशीनाथ, चन्दननाथ, विश्वनाथ, जगन्नाथको मन्दिरहरू चाहिँ यस्तो शिखर शैलीमा बनाएको हुन्छ क्या।
हजुर ए हजुर
त्यसले गर्दाखेरि चाहिँ अनि यो चाहिँ म चाहिँ जगन्नाथ भने सुने पनि छु।
हजुर हजुर
यस्तै एउटा दरबार पनि यस्तै मन्दिर छ त्यहाँ, जगन्नाथ भने सुनेको छु मैले।
हजुर, ए होला होला हजुर, ए हजुर
त्यस कारण यो एउटा अनुमान लगाउन सकिन्छ हजुर, यो शैलीले गर्दाखेरि पनि यो चाहिँ शिखर शैलीमा बनाएको हुनाले अब प्यागोडा शैलीमा बनाए भए अरू अब चाहिँ अब अर्कै हुन्छ होइन।
हजुर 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 हो हजुर हजुर हो, अर्कै हुन्थ्यो। यो यस्तो मन्दिरहरू धेरै ठाउँमा देख्न सकिन्छ।
अब सकिन्छ हजुर।
प्यागोडा शैलीको चाहिँ यस्तो बारदली हुन्छ होइन?
प्यागोडा शैलीको बारदली हुन्छ हजुर होइन।
बारदली हुन्छ। हजुर हजुर हजुर,
अब मुगल शैलीको भएदेखि हजुरको गुम्बा टाइपको हुन्छ क्या।
ए गुम्बा टाइप हुन्छ।
अब हजुर तामाङहरू बुद्धहरूको हुन्छ नि, त्यो चाहिँ अब चाहिँ मुगल शैलीमा बनाएको हुन्छ होइन।
हजुर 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 हजुर
अब यो चाहिँ अब चाहिँ शिखर शैलीमा बनेको छ।
हजुर हो हजुर,
अनि के त प्यागोडा शैलीको भएदेखि चाहिँ अब तला हुन्छ क्या हजुर।
तल हुन्छ। हजुर हजुर हो, ठिक छ
त्यसले गर्दाखेरि यो जगन्नाथै हो।
हजुर। हस् हजुर, धन्यवाद जानकारीलाई।
स्वागत हस्।
हजुर हस्, धन्यवाद। जगन्नाथ मन्दिर हामी देख्न सक्छौँ र यो शिखर शैलीमा बनाएको मन्दिर हुनाले जगन्नाथ मन्दिर भनेर उहाँले भन्नुभयो। र म यसरी फेरि एक्जिट भएँ। यसरी यहाँको वरिपरिको दृश्य देखाउँदै, यहाँको दृश्यावलोकन गराउँदै म यता अगाडि फेरि एक्जिट भएँ। एक्जिट भएपछि फेरि यता बुझ्ने कोसिस गरौँ, अन्य कुरो केही थपघट हुनसक्छ। अहिले नै बिट नमारिहालौँ भन्न चाहन्छु। केही थपघट हुनसक्छ, केही कुराहरू नौलो हुनसक्छ।
र यसरी अब तपाईहरुलाई म यो सिद्ध पोखरी नजिकै रहेको यो भाजु पोखरी देखाउँदै म यहाँ भित्रको मुख्य केन्द्रबिन्दुबाट, मुख्य स्थानबाट चाहिँ म यसरी बाहिरिँदै गर्दा यहाँ प्रवेशद्वारमा चाहिँ अघि तपाईहरुलाई देखाइसकेँ, यो प्रवेशद्वार अगाडि चाहिँ यसरी मूर्ति देख्न सकिन्छ। प्रायः यो बाघका मूर्तिहरू हुन्छन् जहीँ तहीँ, यहाँ पनि यसरी बाघ राखिएको छ भने यस्तो सुन्दर दृश्य देखाउँदै यो भाजु पोखरी तपाईँ देख्न सक्छौँ। यसरी पूर्वतर्फको भाग, उत्तरतर्फको भाग यस्तो देख्न सकिन्छ, पश्चिमतर्फको भाग यस्तो देख्न सकिन्छ। यो पश्चिमतर्फको भाग हो भने दक्षिणतर्फको भाग यस्तो छ। यो पोखरी भयो, दक्षिणतर्फको पोखरी र दक्षिणतर्फको यसरी बाहिर यो बजार बस्ती बाहिरी स्वरूप यस्तो देख्न सकिन्छ। दर्शकवृन्द साथीहरू, यो भाजु पोखरीको ठ्याक्कै पश्चिमतर्फको दृश्यहरू, सुन्दर दृश्यहरू देख्दै गर्दा ठ्याक्कै यो पश्चिमबाट यता उत्तरतर्फ हामी प्रवेश गऱ्यौँ भने यहाँ विभिन्न किसिमको खाजा नास्ता खाने ठाउँ, बजार बस्ती र यहाँ आएर तपाईँ हामी खाजा नास्ता खाने ठाउँ र यहाँ बसेर पोखरीको अगाडि बसेर सुन्दर दृश्य अवलोकन गर्न सकिने यसरी तपाईँ हामी देख्न सक्छौँ। विभिन्न प्रकारका यो पसलहरू, खाने बस्ने ठाउँहरू पनि रहेछ। यसरी हामी आएर यो भाजु पोखरीमा आएर चाहिँ यसरी बसेर नास्ता, चिया विभिन्न लिँदै मनोरम दृश्य लिन सकिन्छ। तपाईँ हामी यसरी देख्न सक्छौँ। यसरी यो अगाडि रहेको सुन्दर बजार बस्ती र यहाँ रहेका रेस्टुरेन्टहरू, सँगै रहेको यो बस्ने ठाउँ, टेबल कुर्सीहरू सँगै बसेर नास्ता लिँदै हामी यो सुन्दर पोखरी यसरी भिजिट गर्न सक्छौँ, दृश्य अवलोकन गर्न सक्छौँ। यसरी हामी देख्न सक्छौँ पूर्वदेखि उत्तर पश्चिमसम्मै यसरी एक छत्त तरिकाले बोट बिरुवा देख्न सकिन्छ, हरियाली यसरी बोट बिरुवा देख्न सकिन्छ र यसरी बस्ने ठाउँ टेबल कुर्सीहरू राखिएको छ र यहाँ खाने बस्ने सुविधाहरू पनि छ। यो सुविधा लिँदै यहाँ बसेर केही खानेकुराहरू सेवन गर्दै यहाँको सुन्दर यो भाजु पोखरीको सुन्दर भ्यू लिन सकिन्छ र मजा लिन सकिन्छ। र तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? जहाँसम्म लाग्छ जानकारीमूलक रोमाञ्चकारी बन्यो होला र राम्रो लाग्यो भने कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, बाई बाई, नमस्कार।